एक नम्बर प्रदेश सरकारले प्रस्तुत नीति तथा कार्यक्रममा गरिब पहिचान गरी परिचय पत्र वितरण गर्ने, सोही परिचय पत्रका आधारमा रोजगारीको अवसर दिने उल्लेख छ। यस्तै प्राविधिक तथा जीवन उपयोगी प्राविधिक शिक्षाको व्यवस्था गर्ने र कृषि क्षेत्रको विकासका लागि कृषिमा आधारित उद्योग स्थापनालाई प्राथमिकता दिइने उल्लेख छ। सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै तुम्बाहाङले कृषि मल बिउ उपकरणमा अनुदान दिइने र 5 वर्षभित्र कृषिजन्य वस्तुहरू फलफूल, माछा, दुध निर्यात गर्ने उल्लेख गर्नुभयो। त्यस्तै झापादेखि भण्टाबारीसम्म आर्थिक कोरिडोर स्थापना गर्ने पनि नीति तथा कार्यक्रममा उल्लेख छ। निजी क्षेत्र, सहकारी र सहकारी तिनै क्षेत्रलाई एकीकृत ढंगले लगानी गर्ने र विकास गर्ने, प्रदेशमा आगामी 5 वर्षभित्रमा 4500 मेगावाट विद्युत उत्पादन गर्ने नीति तथा कार्यक्रममा समेटेको छ। यस्तै पर्यटनको विकासका लागि सरकारले केबल कार तथा जल यातायातलाई पनि प्राथमिकतामा राख्दै पूर्वाधार विकास गर्ने, आगामी सन् 2019लाई पर्यटन महोत्सव वर्ष र 2020देखि 2022 सम्मलाई पर्यटन वर्ष घोषणा गरिने उल्लेख गरिएको छ। सरकारले महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका तथा गाउँपालिकामा खेल मैदान तथा रंगशाला निर्माणका लागि स्थानीय सरकारसँग समन्वय गरिने पनि उल्लेख गरेको छ। कार्यक्रममा ज्येष्ठ नागरिक सहायता केन्द्र तथा पालिका स्तरीय वृद्धाश्रम निर्माण, भद्रपुर विमानस्थलको सुधार गर्ने, प्रदेशको पानी जनताको लगानी, घर घरमा बिजुली जनजनमा सेयर कार्यक्रम लागू गर्ने, चतरादेखि किमाथाङकासम्मको जल यातायातको सम्भाव्यता अध्ययन गर्ने, 5 वर्षभित्र प्रत्येक घर घरमा बिजुली पुर्याउने, 5 वर्षभित्रमा सबै स्थानीय तहमा औद्योगिक ग्राम स्थापना लगायतको लक्ष्य लिइएको छ।